Hello guys, welcome back to my YouTube channel. I hope तपाईहरु सबै सन्चै आरामै हुनुहुन्छ होला। तपाईहरुले देख्न सक्नुहुन्छ म चाहिँ यहाँ खेतमा छु। खोला भलाएको छ हिजो राति पानी परेर। यहाँ चाहिँ अब रोपाइँ गर्नुपर्ने हुन्छ अबको 3-4 दिनमा। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब गोरुले खेत जोत्दैछ, गोरु नार्दै हो यहाँ। खोला चाहिँ भलाइरहेको छ पानीले गर्दा। हो फर्कि। यो चाहिँ बिउ हो, धानको बिउ। यो चाहिँ डाँठले दिन्छ त आज जोत्न। देख्न सक्नुहुन्छ यता टक्क भलाइरहेको छ खोला। यो चाहिँ गोरु नार्न लागेको हो। यो चाहिँ एक्स्ट्रा। भयो। यो चाहिँ एक्स्ट्रा। खेतमा चाहिँ मैले बाख्रा पनि लिएर आएको छु साथीहरू। बाख्रा चाहिँ चर्छन् पनि। यहाँ खेतमा चाहिँ यो आली काल्न खान्ने काम पनि हुन्छ साथीहरू। खेत चाहिँ माथिसम्म छ। बाख्रा चाहिँ यता आयो त अब उता हान्छु मैले बाख्रालाई। बाख्रालाई उता हानिसकेपछि काम गर्न पनि सजिलो हुन्छ साथीहरू। त्यसकारण मैले बाख्रालाई उता हान्छु। हल्का उतातिर हानेपछि चाहिँ बाख्रा मजाले चर्छ। त्यसकारण मैले बाख्रा उता हान्न लगाएको छु। देख्न सक्नुहुन्छ हिजोको भलले फेरि अझै पुर्दिएको छ। तर चाहिँ अहिले चाहिँ जोखिम मुक्त छ, किनकि हल्का उताबाट चाहिँ गहिरो गराएर चाहिँ लगेको छ। छ आ छ छ हजुर, मैले भनेको चाहिँ यही हो साथीहरू। यहाँ चाहिँ यो बाटोमा चाहिँ गहिरो गराएर यो भागमा गहिरो गराएर यहाँ तल लगेको छ, त्यस कारणले गर्दा यता चाहिँ क्षति पुग्दैन भन्नेमा म विश्वस्त छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ खाल्टो खाल्टो पुऱ्याएर यसरी भल गएको छ। त्यसले गर्दा चाहिँ यता असर गर्दैन कि भन्ने चाहिँ हाम्रो अनुमान हो। त्यस कारणले हेरौँ असर गर्छ या गर्दैन। रोकथाम चाहिँ गरेको छौँ हामीले, केही रोकथामका उपाय चाहिँ लगाएको छौँ, तर पनि अब भन्न सकिन्न यो प्राकृतिक प्रकोपको अवस्था चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले हल्का यसलाई बुझ्न सक्दैनौँ। बाख्रा चाहिँ मैले चाहिँ उयो यता हानिदिएपछि मलाई चाहिँ त्यहाँ खेतमा काम गर्न पनि सजिलो हुन्छ, त्यसकारण म बाख्रा उता हान्न लागेको छु साथीहरू। त्यही हो। खोलामा चाहिँ भला छ, हिजो राति चाहिँ पानी परेको कारणले गर्दा खोलामा चाहिँ मस्तको भला छ। त्यस्तो ठुलो त पानी परेन, ठिकै हो। अब पर्दै पर्छ होला, अब बर्खा सिजन हो, परिहाल्छ। देख्न सक्नुहुन्छ बाख्रा चाहिँ यता छन्। यो बाख्रालाई चाहिँ हल्का माथितिर लगाएपछि मैले काम गर्न सजिलो हुने भएकाले म चाहिँ बाख्रालाई उता हान्दैछु। सब्सक्राइब गरेर साथ दिनु होला भन्न चाहन्छु साथीहरू, सपोर्टको आवश्यक छ। माथि जाऊ उता। अब यी बाख्रा चाहिँ चर्दै हल्का उता जान्छन्, म चाहिँ अब खेतबारीमा आली खाल्न खन्ने काम चाहिँ गर्छु। जोतेको चाहिँ भाइले हो, भाइले चाहिँ जोत्छ, म चाहिँ आली काल्न खन्छु साथीहरू। त्यही हो साथीहरू, सपोर्ट गर्न नभुल्नु होला, सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। हेलो साथीहरू, म चाहिँ आली काल्न खन्दै थिएँ, एक्कासी पानी पर्यो साथीहरू। त्यसकारण चाहिँ म अब बाख्रा पनि माथितिर गइसकेको छ, त्यही भएर बाख्रालाई लिन जानुपर्ने हुन्छ। यहाँ चाहिँ अझै पानीमा रुच्दै रुच्दै जोतिरहेको छन्। म चाहिँ आली काल्न खन्न लागेको मान्छे, पानी पर्ने बित्तिकै आएँ। अब म बाख्रा लिन जान्छु। बाख्रा चाहिँ धेरै माथि गइसक्यो, पानीले रुझाउँछ बाख्रालाई, त्यस कारणले म बाख्रा नजिक जाँदैछु। मजाले खनिरहेको थियो साथीहरू, पानी परेर म चाहिँ अब बाख्रा लिन जाँदैछु। पानी चाहिँ हिजो बेलुकादेखि चाहिँ लगभग परि नै रहेको छ साथीहरू। बेलुका पर्यो चट्याङसहित, अहिले फेरि दिउँसो जोत्न लागेको बेला, आली खाल्न खन्न लागेको बेला पानी परेको छ। बाख्रा चाहिँ यहाँभन्दा धेरै माथि छन्, अब पानीले रुचाइसकेपछि त बाख्रा पनि भाग्छ होला। म चाहिँ बाख्रा त्यहाँ अब घरै लैजान्छु होला, अब यस्तो पानीमा त के चर्थे होला नि बाख्रा। र म चाहिँ यति माथि उकालो लागिरहेको छु साथीहरू। म चाहिँ बाख्रा नजिक आएँ साथीहरू, बाख्रा चाहिँ त्यता छन्, म चाहिँ उकालो चढेर आएको यहाँ तलतिरबाट। यहाँ चाहिँ बाख्रा माथि घरतिर जान लागेको रहेछ पानी परेर। यहाँ ठुली मम्मी पनि आली गाल्न खन्न आउनु भएको रहेछ। त्यस बेला चाहिँ ठुली मम्मीले बाख्रा हानिदिनु भएको छ। सजिलो त भयो, तर त्यही पनि मैले दुःख पाइहालेँ तलबाट माथि आउन। पानी चाहिँ कहिले फाट्ने सानो सानो आइरहेको छ, त्यसले पनि रुचाइहाल्छ साथीहरू। ठुली मम्मीले चाहिँ यहाँबाट टक्क बाख्रा हान्दै हुनुहुन्छ। पानी परिरहेको छ साथीहरू। बाख्रा पनि घरतिर जान लागेको थियो, अब चाहिँ तलतिर हानिदिनु भएको छ। देख्न सक्नुहुन्छ यहाँ ठुली मम्मीले चाहिँ यसरी हानिदिनु भयो तलतिर बाख्रा। यहाँ माथि रोडमा आइसकेको थियो, बाख्रा चाहिँ तलतिर हानिदिनु भयो। त्यसको लागि ठुली आमालाई धन्यवाद। के लिएर आउनुभयो खान त? हजुर
राम्रो लिएर आएको।
के गर्ने हाम्रो घाँस काट्न,
झुन्डेर माथि।
भैँसीलाई घाँस काट्ने? मालिमी खै त मालिमी आउनु भएन।
म त ऊ पर पुगेको थिएँ, यिनीलाई देखिनँ।
अब चाहिँ बाख्रा तलतिर ओह्राल्ने हो।
तलतिरबाट आएका थिएँ।
खेतमा चाहिँ आली काल्न खनेर भ्याउनु पर्ने छ। भोलि पर्सितिर चाहिँ रोपाइ हुन्छ। यहाँ आली काल्ने खन्न पनि आउनु भएको छ, उहाँ ठुली मम्मी हुनुहुन्छ, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ आली काल्न खन्दा खन्दा माथितिर उकालो लागेर बाख्रा हान्न आएको हो। हाम्रो खेत चाहिँ त्यहाँ तल छ साथीहरू। यहाँ चाहिँ हल्का जङ्गलले देखिँदैन। यहाँ माथितिर चाहिँ जोतिरहेको छन्। म चाहिँ यहाँ आली काल्न खन्नको लागेको चाहिँ हिँड्दै थियो। खोला चाहिँ भलाइरहेको छ। बाख्रालाई चाहिँ अब तलतिर हानेर फेरि आली काल्न खन्न चाहिँ जान्छु साथीहरू। ल साथीहरू, ठुलो पानी आएर यहाँ भागाभाग छ, देख्न सक्नुहुन्छ साथीहरू। म चाहिँ यहाँ माथि आएको छु, देख्न सक्नुहुन्छ। उहाँ जोत्ने मान्छेहरू चाहिँ यसरी भागाभाग भएका छन्। म चाहिँ यहाँ आएको साथीहरू, ठुलो पानी परिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। बाख्रा चाहिँ यहाँ चरिरहेको छन्। खोलामा अनि भल ठुलो आउला जस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ यता खोला। म चाहिँ खोलाभन्दा हल्का माथिल्लो रोडमा छु। बाख्रा हेर्न आएको। बाख्रालाई चाहिँ फेरि तलतिर हान्छु भनेर आएको थिएँ। फेरि अब घर लैजानु पर्ला जस्तो छ, किनकि पानी धेरै ठुलो आयो। अब चाहिँ बाख्रालाई रुझाउँछ, त्यसकारण पनि बाख्रा घर जान मन गर्छन्, किनकि रुच्न चाहँदैनन् बाख्राहरू पनि। पानी चाहिँ ठुलो आएको छ। अब के हुन्छ, यो पानी फाट्छ कि के हुन्छ त्यो चाहिँ थाहा छैन। तपाईँहरू देख्न सक्नुहुन्छ। Heavy rainfall in Dungeshwar rural municipality 6 Dailekh. साथीहरू, बाख्रा चाहिँ त्यहाँ अड्डेर बसिरहेका छन्। म चाहिँ यहाँ मस्तले छु। साथ दुई बहिनीको इन्ट्री भयो खन्न, आली काल्न खन्न चाहिँ यहाँ दुई बहिनी आउनु भएको छ। पानीमा, अब पानीमा खन्नुहुन्छ होला सायद, पानी परेको छ। म चाहिँ यहाँ दुईवटा गडा चाहिँ खेत चाहिँ खनेर आली काल्न खनेर चाहिँ आइसकेको बाख्रा हान्न। म चाहिँ खास बाख्रा गोठला, त्यही पनि आली काल्न खन्न सघाइदिउँ भनेर यहाँ आएको। अब यहाँ ठुली मम्मी चाहिँ गइसक्नुभयो, मम्मी र माइली मम्मी चाहिँ आउनु भएको छ। यसरी छाता ओढेर दुई बहिनी आउनु भएको छ। यहाँ पानी परेर चाहिँ आज आली काल्न खन्न देला जस्तो छैन। म पनि यहाँ छाता ओढिरहेको छु। बाख्रा चाहिँ तलतिर छ। अब आली काल्न खनाइ हुन्न जस्तो छ आज। यता आएर यता उहाँहरू चाहिँ दुई बहिनी हो।
तल तल हान आली गाला खन्न जाउँला, आली लगाउँला।
अझ माछा पनि मार्ने कुरा गर्नुभएको छ उहाँहरूले। उहाँ चाहिँ माइली मम्मी र मम्मी हो। देख्न सक्नुहुन्छ बाख्रा चाहिँ यहीँ रुझेर बसिरहेको छ। आज चाहिँ मेरो काम चाहिँ यही बाख्रा हेर्ने काम हुन्छ, किनकि अब बाख्रा यति माथि आइसकेको, अब बाख्रा चाहिँ तल लगायो भनेपछि चाहिँ आली काल्न खनाइ चाहिँ मेरो हुनेछ, नत्र हुँदैन। त्यही हो साथीहरू, सब्सक्राइब गरेर साथ दिनु होला भन्न चाहन्छु। अब उहाँहरू चाहिँ जानुभयो, उहाँ चाहिँ गएर खेतको आली काल्न खन्नुहुन्छ, देख्न सक्नुहुन्छ। त्यही हो साथीहरू, सब्सक्राइब गर्नु होला भन्न चाहन्छु, सपोर्ट गर्नु होला भन्न चाहन्छु। ल साथीहरू, यसरी ठुलो ठुलो पानी परिरहेको छ। त्यही हो साथीहरू, आज चाहिँ आली काल्न खनाइ होला जस्तो छैन। बाख्रा पनि राम्रोसँग चर्न नपाउने भएका छन्। त्यो पानीले गर्दा चाहिँ बाख्रालाई पनि असर गरिरहेको छ। त्यही हो साथीहरू, सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु, साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। त्यही हो, आजको भिडियोलाई चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु। त्यही हो साथीहरू, see you in next video.